कोहलपुर नगरपालिका महिला बालबालिका तथा समावेशीकरण उपशाखाले अपांगता भएका व्यक्तिलाई न्यानो कपडा वितरण गरेको छ। सोमबार आज कोहलपुर नगरपालिका उपप्रमुख संगीता सुवेदीको प्रमुख आतिथ्यतामा शाखाले अपांगता भएका व्यक्तिलाई न्यानो कपडा वितरण गरेको हो। सो अवसरमा अपांगता भएका व्यक्तिलाई न्यानो कपडा वितरण गर्दै उपप्रमुख सुवेदीले लक्षित वर्गलाई लक्षित गरेर कार्यक्रमको आयोजना गरिएको जानकारी दिइन्। अपांगता भएका व्यक्तिहरूले भोग्नु परेका थुप्रै समस्याहरू रहेको बताउँदै उनले त्यसको समाधानको लागि नगरपालिका सक्दो सहयोग गर्न सधैँ तयार रहेको बताइन्। अपांगता भएका व्यक्तिहरूलाई घर परिवार र समाजले पनि फरक व्यवहार गर्ने र बोझको रूपमा लिने गरे पनि राज्यको नजरमा सबै नागरिक समान रहेको उपप्रमुख सुवेदीले बताइन्। त्यस्ता व्यक्तिलाई अझै सम्मान, स्नेह र माया गर्दै स्थानीय सरकार भएको अनुभूति दिलाउने उद्देश्यका साथ काम गरिरहेको उनले जानकारी दिइन्। अपांगता भएका व्यक्तिहरूका समस्या समाधानको लागि सम्बन्धित व्यक्तिहरूको सल्लाह र सुझाव अनुसार कार्यक्रम र सहयोगहरू नगरपालिकाले गर्दै आएको उनको भनाइ छ। न्यानो कपडा वितरण पनि उनीहरूको माग अनुसार नै वितरण गरिएको उनले बताइन्। अपांगता भएका व्यक्तिहरूको समस्याको समाधान गर्न नगरपालिका सधैँ तयार र साथमा रहेको उनले जानकारी दिइन्।
अपांगता भएका व्यक्तिहरूका थुप्रै समस्याहरू छन्। उहाँहरूले घर परिवार समाजबाट भोग्नु परेको पीडा छुट्टै खालको छ उहाँहरूलाई, किनभने समाजले जो शारीरिक रूपमा जति सक्षम हुनुहुन्छ, आफ्नै घर परिवारले पनि अलिकति फरक व्यवहार गर्ने, अलिकति बोझको रूपमा लिने गरेको हामीले यो समाजमा पाउँछौँ। त्यसकारणले राज्यले चाहिँ हाम्रा नागरिकहरू सबै समान हुन् र हामीले अझ त्यस्ता व्यक्तिहरूलाई अझ धेरै स्नेह, माया र हाम्रो स्थानीय सरकार हामीसँग छ है भन्ने अनुभूति दिलाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ।
महिला, बालबालिका र अपांगता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्न नगरपालिकाले तालिम समेत प्रदान गर्दै आएको उनको भनाइ छ। अपांगता भएका व्यक्तिहरूको लागि आवश्यक पर्ने सहायक सामग्रीको लागि नगरपालिकाभित्र रहेका प्रत्येक वडामा शिविर सञ्चालन गरिने महिला बालबालिका शाखा प्रमुख घटना शाहले बताइन्।
हाम्रो सोच के भयो भने होइन, यो जाडो छ, जाडो पनि धेरै जाडो भयो यसपालि होइन, तपाईँहरू सबैलाई थाहा छ। त्यो जाडोमा चाहिँ हाम्रो चाहिँ विपन्न अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीलाई एउटा चाहिँ यसो होइन ब्ल्याङ्केटसम्म चाहिँ दिन पाएको भए हुन्थ्यो भन्ने मनसाय भयो र हामी सरसल्लाह गऱ्यौँ। त्यो सरसल्लाह बमोजिम चाहिँ आज अब हामी चाहिँ अस्ति नै दिन खोजेको, यताउता गर्दा गर्दै आज ढिला हुन गयो। त्यही पनि चिसै छ, यो फागुनसम्म चैतसम्म काम लाग्छ होला जस्तो लाग्छ। र तपाईँहरूले जुन हामीले तपाईँहरूलाई जुन छनौट गऱ्यौँ होइन, जुन चाहिँ खबर गऱ्यौँ, तपाईँहरू यसमा पनि आउनु भएको छ र हाम्रो यो सहयोगलाई होइन, हाम्रो आमन्त्रणलाई स्वीकार गर्नु भएको छ। बिहानै म हेरिरहेको छु, बिहानैदेखि बसिरहनु भएको छ र यहाँ महिला तथा बालबालिका शाखा लगायत कोहलपुर नगरपालिका हजुरलाई धन्यवाद दिन।
उनका अनुसार नगरपालिकाभित्र रहेका 15वटै वडाका जम्मा 50 जना अपांगता भएका व्यक्तिलाई न्यानो कपडा आज वितरण गरिएको उनले मिसन टुडेलाई जानकारी समेत दिइन्। जाडोको समय रहेकोले नगरपालिकाभित्र रहेका आर्थिक रूपमा विपन्न अपांगता भएका व्यक्तिलाई केही राहत हुने उद्देश्यले न्यानो कपडा वितरण गरिएको उनको भनाइरहेको छ।